देशलाई सत्मार्गमा हाँक्न सक्ने संवाहकहरूको खोजी एक अभियानमुखी कार्यक्रम समाजका लागि नेतृत्वको उत्कृष्ट 5 यानि कि टप 5 हामीले प्राप्त गरिसकेका छौँ। आजको यो विशेष श्रृङ्खलामा तिनै टप 5 का उत्कृष्ट तथा दमदार प्रस्तुतिहरू प्रस्तुत गर्नेछौँ। कार्यक्रम अन्तिमसम्म हेरेर साथ दिनुहोला। हेलो अनि नमस्ते। एएन टेलिभिजन हेरेर बस्नुहुने तपाईहरु सम्पूर्ण दर्शकवृन्दमा कार्यक्रम समाजका लागि नेतृत्वको यो विशेष श्रृङ्खला यानि कि ग्रान्ड फिनाले राउन्डमा तपाईहरु सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तुता कमला राणाको तर्फबाट। पहिलो र दोस्रो चरणको सफलतापूर्वक सम्पन्नतापछि हामी प्रवेश गरेका छौँ अन्तिम चरण यानि कि ग्रान्ड फिनाले राउन्डमा। र आजको ग्रान्ड फिनालेको यानि कि अन्तिम चरणको लागि हाम्रो टपिक र टास्क रहेको छ। टपिक रहेको छ मौलिकता, सभ्यता र नैतिकता हराउँदै गर्दा देशको परिणाम, र त्यसैगरी टास्कको रूपमा उहाँहरूले प्रस्तुत गर्नुपर्नेछ देशको आर्थिक अवस्थाले पुर्याएको असरका बारेमा कुनै एक उद्योगी तथा व्यवसायीसँग लिएको 5 देखि 7 मिनटसम्मको भ्लग भिडियो। र यही विषयवस्तुमा केन्द्रित भएर हाम्रा टप 5 प्रतिस्पर्धीहरूले आफ्नो प्रस्तुति प्रस्तुत गर्नुपर्ने हुनेछ र उहाँहरूले प्राप्त गर्नुभएको जजेसहरूको मार्क्स र पब्लिक भोटिङको आधारमा उत्कृष्ट मत ल्याउन सफल प्रतियोगीलाई नै कार्यक्रमको विजेता घोषणा गरिनेछ र विजेताले प्राप्त गर्नुहुनेछ नगद रु 15,000 को साथमा सम्मान पत्र साथसाथै थुप्रै गिफ्ट ह्याम्परहरू प्राप्त गर्नुहुनेछ। त्यसैगरी द्वितीय हुन सफल प्रतियोगीले नगद रु 10,000, त्यसैगरी सम्मान पत्र र थुप्रै गिफ्ट ह्याम्परहरू प्राप्त गर्नुहुनेछ। त्यसैगरी कार्यक्रममा तेस्रो स्थान प्राप्त गर्न सफल प्रतियोगीले नगद रु 5,000 का साथमा सम्मान पत्र र थुप्रै गिफ्ट ह्याम्परहरू प्राप्त गर्न सक्नुहुनेछ। अब पनि पालो भएको छ सयौं प्रतिस्पर्धीहरूलाई उछिन्दै उत्कृष्ट पासमा आफ्नो स्थान बनाउन सफल प्रतियोगी साकुरा मेमोरियल इङ्ग्लिस बोर्डिङ स्कुलमा अध्ययनरत बहिनी इच्छा पाठकलाई स्वागत छ। बहिनीलाई कार्यक्रममा आराम हुनुहुन्छ?
धन्यवाद। हजुर एकदमै।
टप 5 मा प्रवेश गर्न सफल हुनुभएकोमा धेरै धेरै बधाई छ।
Thank you.
अब पनि म लाग्न चाहन्छु बहिनीले तयार पार्नु भएको भ्लग भिडियो सामग्रीतर्फ आउनुहोस् हेरौँ।
सम्पूर्णमा नमस्कार, म इच्छा पाठक। अहिले नेपालमा आर्थिक मन्दीको मन्द प्रभावका सङ्केतहरू देखा परिरहेका छन् र यसका असरहरू पनि विभिन्न व्यापार व्यवसायहरूमा प्रत्यक्ष रूपमा परिरहेको पनि हामीले देख्न सकिन्छ। र आज भने म यसै सन्दर्भमा आधारित रहेर सुनौल 13 बडेरामा रहेको अमृत एग्रो इन्डस्ट्रिजका सञ्चालक डोलराज भण्डारीज्यूसँग गरिएको छोटो कुराकानी लिएर उपस्थित भइसकेकी छु। अब भने म तपाईँहरूलाई उहाँसँगको कुराकानी अगाडि बढाउनका लागि उहाँकै फार्ममा लैजाँदैछु। हजुर नमस्कार।
नमस्कार, ल बसौँ।
हजुर धन्यवाद।
Welcome.
आज चाहिँ म तपाईसँग समसामयिक सन्दर्भ नेपालको आर्थिक अवस्थाले यो व्यापार व्यवसायहरूमा पारेको असर भन्ने विषयमा कुराकानी गर्न आएकी छु।
हजुर,
संवादतर्फ लागौँ है त। तपाईँको यो व्यवसाय अन्य अरू व्यवसायभन्दा फरक किसिमको रहेछ।
होइन, यो फरक प्रकृतिको होइन, तर यो ठाउँमा अलिक फरक सन्दर्भ लागेको हो।
हजुर।
वास्तविक रूपमा यो कृषि उत्पादनलाई प्राथमिकता दिन, अहिलेको आधुनिक कृषि व्यवसायलाई हामीले चाहिँ प्रोत्साहन गर्न र यसलाई उत्पादन वृद्धि गर्नको लागि यो व्यवसाय आवश्यक छ।
अनि यसै व्यवसायलाई नै रोज्नुको कारण चाहिँ के होला?
होइन, मेरो मान्यता के हो भने कुनै पनि काम गर्दै गर्दा, कुनै व्यवसाय गर्दाखेरि आफ्नो पछाडिको परिभाषा र यो देश र समाजलाई के दिन सकिन्छ भन्ने कुराको चिन्तनको कारणले यसले पहिलो कुरा देशको उत्पादन ग्रोथलाई बढाउँछ र आत्मनिर्भरतिर लाने कुरा, र अर्को कुरो यसले माटोलाई संरक्षण गर्दै होइन, यो हामीलाई चाहिँ सब मान्छेहरूको लागि कृषि उत्पादनसँग जोड दिँदा गर्दा भोलि आर्थिक समृद्धिका कुराहरूसँगै जोड्दा र आफ्नो स्वाभिमान पनि बच्ने कुरा।
हजुर। अनि तपाईँले गर्नुभएको यस व्यवसायबाट राज्य अनि उपभोक्ताहरूलाई के कस्तो योगदान सेवाहरू पुर्याउनु भएको छ त?
यस्तो छ, यो त समग्र राज्यको लागि गरिराखेका छौँ। योगदान हाम्रो मेरो लागि भन्दा मैले गरिराखेको छु। राज्यको लागि त स्वतः यस कम्पनीबाट प्रत्यक्ष रूपमा 40 जनालाई रोजगार दिएका छौँ।
हजुर।
यो अहिले बेरोजगारीको स्थिति, आर्थिक क्राइसिसको स्थितिमा पनि यस संस्थाबाट एउटा सामान्य उद्योग गाउँघरमा भएको एउटा उद्योगले पनि राष्ट्रिय रूपमै एक खाले चाहिँ 40 जना मान्छेलाई रोजगार सिर्जना गरिरहेको छ, यो राष्ट्रलाई सहयोग छ भने महत्त्वपूर्ण के हो भने देशलाई चाहिने आवश्यक खाद्यान्न वृद्धिको लागि हामीले कृषि उत्पादनलाई प्रभाव गरिरहेका छौँ।
अनि तपाईँलाई के लाग्छ यस व्यवसायमा कस्ता सम्भावनाहरू छन्, त्यसका चुनौती अनि चुनौतीका समाधानहरू खुलस्त।
चुनौती हर ठाउँमा हुन्छ। हेर्नु, सम्भावना हामीले खोज्ने हो हरेक चुनौतीबाट। चुनौती छन् यस किसिमका, हामीले विदेशी कम्पनीहरूसँग प्रतिस्पर्धा गर्नुपर्ने हैन, विद्यमान आर्थिक अवस्थासँग झेल्नुपर्ने, राष्ट्रको स्पष्ट नीति नहुनु हैन, यी विभिन्न किसिमहरूका कारणले चाहिँ चुनौतीहरू सिर्जना हुन्छन्, प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा समाजमा राष्ट्रको हिसाबले हुन्छ।
हजुर
सम्भावना त देख्ने हो, अहिले मैले भनिहालेँ नि, यो सम्भावना के छ भने हामी सबै यसप्रति आकर्षित हुनुपर्छ। विभिन्न किसिमका विषादीजन्य वस्तुहरू जो बजारमा खान परेको बाध्यात्मक अवस्था छ त्यसलाई नियन्त्रण गर्नको लागि अनि यस किसिमको अर्ग्यानिक टाइपबाट विशुद्ध चाहिँ विषादी रहित तरकारीहरू उत्पादन गर्ने, खाद्यान्न बालीहरू उत्पादन गर्नको लागि यसले चाहिँ पर्याप्त सम्भावना छ हैन। हामीसँग केही पनि चिजहरू छैन, त्यो चिज हामी चाहिँ यहीँ बनाउन सक्छौँ भन्ने कुराको एउटा इच्छा शक्ति भयो भने सम्भावना पर्याप्त छ।
हजुर। अनि अहिले नेपालको वर्तमान अर्थनीतिले चाहिँ तपाईँको व्यवसायमा के कस्तो प्रभाव पारिरहेको छ त?
वर्तमान अर्थनीति, देशको अहिले आर्थिक अवस्था सबैले के छ भने उद्योग मात्र होइन हरेक व्यक्तिमा असर गरिरहेको छ हैन। यसमा प्रत्यक्ष असर उद्योग व्यवसायीहरू जुन छन्, जसले हामीले नियमित रूपमा गर्दै आएको उत्पादनको अवस्था गिरावट छ। अहिले 40% मात्र उत्पादनमा पुगेको छ, त्यो किसिमको बिक्री छैन, मान्छेको पर्याप्त के आर्थिक अवस्थाको चाहिँ पर्याप्त तरलता पर्याप्त छैन। हामीले भनेको ठाउँमा हामीले चाहिँ त्यो दिन नसक्दा समग्र देशको चाहिँ थिचोमिचो छ। अहिले डेटाबेसमा कुरा गर्दा अलि लामो हुनसक्छ।
तपाईँको यो इन्डस्ट्रीबाट उत्पादन हुने वस्तुहरू, सेवाहरूको बजारीकरणको अवस्था चाहिँ के कस्तो रहेको छ?
यस्तो छ, हामीले उत्पादन गर्ने वस्तुहरूको जुन बजारीकरण छ, बजारीकरणमा हामीले दुईटा कुराहरू चाहिँ बढी प्राथमिकता दिएका छौँ। अघि पनि मैले भने, हामी वान टाइम बिजनेसको हिसाबले जाँदैनौँ, लङ टाइम बिजनेसको हिसाबले हामीले यसको रणनीति स्ट्राटेजी त्यो बनाएका छौँ। विशेषतः हामीसँग उत्पादनभित्र खटिने कर्मचारी र टेक्निसियन दुईटा पाटोमा छ, बजार तेस्रो, बजार प्रति तेस्रो छ। त्यस कारणले हामीले विशुद्ध व्यवसाय किसान तथा किसानहरूको हकमै गएर बालीको अवस्था हेरेर हामीले कसरी कस्ता किसिमका चाहिँ हामी जस्ता उत्पादित वस्तुहरूको प्रयोग गर्दा उनीहरूको उत्पादन बढाउन सकिन्छ भन्ने एउटा टेक्निसियनले चाहिँ त्यहाँ किसिमको रेफर गर्ने कुरा, अर्को मार्केटका आफ्ना किसिमका उत्पादनहरूप्रति छ। सबैभन्दा महत्त्वपूर्ण भने गुणस्तरप्रतिको प्रतिबद्धता हो। पछिल्लो समयमा के छ, किसानहरू आकर्षित भएको चाहिँ हामीले पाएका छौँ। तर हाम्रो के छ, देशको आर्थिक अवस्थाको तरलताको अवस्था व्यवस्थापन हुँदाको अवस्थामा हामी चाहिँ सरल र सहज ढङ्गबाट अगाडि बढ्न सक्छौँ।
अब तपाईँ जस्तै अरू व्यवसायहरू पनि होलान्, उहाँहरूलाई यो बजारीकरणको व्यवस्थालाई सुदृढ गर्नको लागि के कस्ता हजुरले सल्लाह सुझाव दिन चाहनुहुन्छ?
अनि यस्तो छ, हामी जस्तो बजारीकरण चाहिँ बजारीकरणको सुदृढ बनेको व्यक्तिगत कुरा हो हैन।
हजुर।
हरेक इन्डस्ट्रीको इन्टरनल पार्ट हो, आफ्नो स्ट्राटेजी हो, मैले कसरी ल्यान्छु अर्कोले कसरी लान्छ भन्ने कुरा हो।
तपाईँको व्यवसायमा यी बजारीकरणका के कस्ता समस्याहरू छन् र तिनलाई सुदृढ गर्नको लागि के कस्ता रणनीतिहरू बनाउनु भएको छ त?
मेरो बिजनेसमा खास गरी बजारको समस्या भन्दा पनि अहिले मैले हेर्दा बजारको समस्या खासै त्यस्तो देखिँदैन। बजारको मुख्य रणनीति भनेको त्यसको क्वालिटी एस्योर हो।
हजुर।
हामीले क्वालिटीमा पूर्ण प्रतिबद्धता दिएका छौँ। किसानका समस्यासँग उद्योगसँग हामी चाहिँ चेनमा जोड्छौँ। त्यस कारणले हामीले उत्पादित वस्तुहरूलाई बेच्नको लागि समस्या छैन।
अनि तपाईँ आफ्नो यो व्यवसायबाट सन्तुष्टि हुनुहुन्छ त?
अनि यो व्यवसायबाट त मैले अत्यन्त पूर्ण सन्तुष्ट छु।
तपाईँ जस्ता व्यवसायहरूले राज्यबाट चाहिँ के कस्तो अपेक्षा गर्नुभएको छ होला, यसको बारेमा खुलस्त पारिदिनुहोस् न।
समग्र औद्योगिक व्यवसायहरूले कम्तीमा राज्यले नेपालमा भएका सञ्चालित उद्योगहरू एकदम सरल ढङ्गबाट चल्न सक्ने जुन किसिमको वातावरण सिर्जना होस्, नियमन निकाय रूपमा त्यही किसिमले अगाडि बढोस् र हामीलाई चाहिँ सरल र सहज ढङ्गबाट वित्तीय अवस्थाको यो तरलता अवस्था सहयोग गरेर कानुनी नियमन निकायहरूले चाहिँ जुन किसिमले हामीले कतिपय अवस्थाहरू र मेटेरियलहरू भारतसँग अन्य तेस्रो मुलुकसँग हामी आधारित भएर चाहिँ मात्र गर्नुपर्नेछ, ती कुराहरूमा चाहिँ सहजीकरण गरिदियो भने अझै यस्ता किसिमका उद्योगहरू व्यवसायहरू फस्टाउनेछन् र हामीले स्वदेशी उत्पादनलाई बढाउनेछौँ र कृषि उत्पादनलाई चाहिँ बढाउनको लागि महत्त्वपूर्ण योगदान पुर्याउनेछ।
अनि तपाईँले यस व्यवसायको कुनै विकल्प खोज्नु भएको छ कि छैन?
यस्तो छ विकल्प, यसको विकल्प यही नै हो।
अहिले यो आर्थिक मन्दीका कारण थुप्रै व्यवसायहरूको, उद्यमीहरूको लगानी नै धराशायी भएको हामीले हल्ला समाजमा थुप्रै सुन्न सक्छौँ र यसमा कतिको सत्यता होला त?
अब यो अहिले आर्थिक मन्दीको प्रभाव चाहिँ प्रत्यक्ष रूपमा सबैमा स्वाभाविक रूपमा परेको कुरा सत्य हो।
हजुर हजुर।
उद्योगिक व्यवसायहरूको उत्पादन घटेको छ, यसको प्रत्यक्ष अब प्रभाव चाहिँ परेको कुरा सत्य हो।
अहिले नेपालको यो आर्थिक अवस्थाले विभिन्न व्यवसाय उद्योगहरू यो धराशायी भएको हामीले सुन्नमा आइरहेको छ, तर मैले यो कुरा साँचो होइन छ भन्ने के बुझ्न सक्छु?
यो अलिकति बुझाइमा चाहिँ कन्फ्युजन हुनसक्छ।
हजुर,
समग्र प्रत्यक्ष प्रभाव परेन भन्ने कुरामा म सहमत छैन र यो प्रभाव परेको छ भन्दैमा सबै कुराहरूको यसको सम्भावनै टर्यो भन्ने कुरा मैले लाग्दिनँ। त्यस कारणले हामीले हाम्रो इच्छा शक्तिलाई बलियो बनाएर यो परिस्थितिको सामना गऱ्यौँ भने यसका प्रचुर सम्भावनाहरू अगाडि बढ्छन्।
हस् त, तपाईँको महत्त्वपूर्ण समय दिनुभयो त्यसका लागि धन्यवाद र आगामी दिनहरूमा तपाईँको व्यवसाय एकदमै उच्च स्तरमा पुगोस् भन्ने कामनाका साथ धन्यवाद।
धन्यवाद। Thank you. यहाँलाई पनि धेरै धेरै धन्यवाद।
इच्छा बहिनीले तयार पार्नु भएको भ्लग भिडियो सामग्री हामीले हेरिसकेका छौँ। अब भने म लाग्न चाहन्छु बहिनीको प्रस्तुतितर्फ। राम्रो प्रस्तुति दिनुहोला, best of luck.
Thank you. सम्पूर्णमा नमस्कार। Sakura Memorial Boarding English Secondary School, Sunawal 1 Nawalparasi, कक्षा 8मा अध्ययनरत छात्रा म इच्छा पाठक। नवलपरासी मिडिया हाउसद्वारा सञ्चालित एएन टेलिभिजनबाट प्रसारण भइरहेको समाजका लागि नेतृत्व एक अभियानमुखी कार्यक्रमको तेस्रो चरण यानि फाइनल राउन्डमा प्रवेश गर्दा म एकदमै हर्ष विभोर भएकी छु र यसै अवसरमा म मेरा सम्पूर्ण श्रोताजनहरू, दर्शकवृन्दहरू, मेरा आदरणीय जजेसहरू साथै एएन टेलिभिजन यानि आयोजकप्रति पनि हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छु, जसले मलाई माया गरेर साथ दिएर सपोर्ट गरेर भोट दिएर यहाँसम्म पुर्याइदिनु भयो। उहाँहरू सम्पूर्णप्रति हार्दिक धन्यवाद प्रकट गर्दछु। र अब भने म केही ढिला नगरी आजको यस वक्तृत्वको विषय यानि मौलिकता, सभ्यता एवं नैतिकता त्याग्दा देशको परिणाम भन्ने विषयमा आफ्ना केही भनाइहरू राख्छु। सर्वप्रथम त हामीले यो जानौँ कि मौलिकता, सभ्यता अनि नैतिकता भनेको के हो। यी तीन शब्दहरूले एकदमै गहन अर्थ अनि वैचारिक पक्षलाई समेटेका हुन्छन् क्या। अनि यो मौलिकता भन्ने शब्दले चाहिँ मुख्यतः दुईटा महत्त्वपूर्ण कुरालाई समेटेको हुन्छ, जसमा मूल वा जरोसँग सम्बन्धित हो होइन र त्यसमा पनि नवीनता छ छैन भन्ने कुराहरू पर्ने गर्दछन्। यसै गरी सभ्यता, यो सभ्यता भन्नाले कुनै पनि जाति वा राष्ट्रको सामाजिक, भौतिक, आध्यात्मिक आदि आस्था र प्रगतिको प्रतिबिम्ब, सभ्य हुनुको पन, विशेषता, शिष्टता अनि भद्रता भन्ने बुझाउँछ। अनि अर्को रहेको छ नैतिकता। हेर्नुहोस्, यो नैतिकता भनेको हामी मानवहरूको मूल्य यानि मानवीय मूल्यहरूको यस्तो व्यवस्था हो नि जसले हाम्रो व्यवहारमा सुधार ल्याउँछ, हाम्रो व्यवहारमा सुधार ल्याउँछ अनि क्या हाम्रो जीवनमा खुसियाली ल्याउँछ, उमङ्ग ल्याउँछ, विश्वास ल्याउँछ अनि मित्रता र इमान्दारिताको सरिता प्रवाह गराउँछ। यसले चाहिँ वास्तवमा हाम्रो जीवनमा खुसियाली र सन्तुष्टिको फाटक खोल्छ क्या। अहिले हामीले वर्तमान अवस्थामा हेर्ने हो भने विश्वका अधिकांश विकासोन्मुख देशहरू त्यो पनि विकासोन्मुख देशहरूले चाहिँ आफ्नो नैतिकता, सभ्यता अनि मौलिकता त्यागेर अरू विकसित देशहरूको देखासेखी गरिरहेका छन्। यो क्रममा उनीहरूले आफ्नो अस्तित्व सङ्कटमा परेको महसुस पनि गरिरहेका छन्। यसको संरक्षणका लागि उनीहरू पुनर्जागरणको दौरानमा त छन्, तर विडम्बना अब उक्त कुराहरू पूर्ववत रूपमा फर्कन्छन् फर्कँदैनन् भन्न सकिने अवस्था नै छैन। यो चाहिँ मेरो विचार हो है, तपाईँहरूलाई के लाग्छ? अब हुन त हामी नेपालीहरू पनि यस्तै अवसादको शिकार बनिसकेका छौँ। हामीले आफ्नो सभ्यता र मौलिकतालाई नैतिकताको अभावमा गुमाइसकेका छौँ, यसको संरक्षण गर्न सकेकै छैनौँ। हामीले आफ्ना महत्त्वपूर्ण चिनारीहरू, हाम्रा महत्त्वपूर्ण जुहारतहरूलाई गुमाएर अब आउने भावी पुस्तालाई के चिनारी दिने हो, के चिनो दिने हो भन्ने अन्यलमा छौँ, अल्मलिँदैछौँ, केही टुङ्गो भने लाग्न सकेकै छैन क्या। अब हुन त हामी नेपाली यो मौलिकताको सन्दर्भमा पछि छैनौँ कि हामी अघि छौँ। हामीले हेर्ने हो भने हाम्रा यी विविध संस्कृतिहरू, हात हतियार, कुलपूजाका भाँडाकुँडा, धर्म संस्कृति भए अनि पहिरन, खानेकुराहरू, परिकारहरू भए अनि विभिन्न चिकित्सा पद्धतिहरू भए अनि स्थान विशेषका उत्पादन आदि आदि, हामी एकदमै धनी छौँ। तर नजिकको तीर्थ हेला भने जस्तै हामीले आफ्ना महत्त्वपूर्ण चिनारीको जुहारतलाई लत्याउँदै, एकदमै लत्याउँदै भिल्न चाहिँ आफ्नो असभ्यताको अडबाल गरिरहेका छौँ। यो हामी नेपालीलाई सुहाउने कुरा हो त? अवश्य पनि होइन नि। हामी नेपालीलाई यस्तो कतै सुहाउँदैन क्या। अब साँच्चै नै भनौँ भने त यी सभ्यताका उद्गम थलो मानिने यी पूर्वीयहरूमा पनि सभ्यताको खडेरी लगाइसकेको छ। यो त एकदमै दुर्भाग्य र मर्माहत पाटो हो क्या। यसले के जनाउँछ भने बत्ती मुनिको अँध्यारो भन्ने विसङ्गत पक्षलाई जनाउँछ। हेर्नुहोस्, सभ्यता भनेको यस्तो चिज हो नि जसमा यो नैतिकता यस्तो सक्षम तरिकाले जेलिएको हुन्छ कि नैतिकता बिनाको सभ्यता सभ्यता रहँदैन। सभ्यता भए पनि एकदमै बहकिने बरालिने ठुलो सम्भावना बोकेको हुन्छ क्या। त्यसैले त इतिहासमा ठुला ठुला सभ्यताहरू त्यतै हराएर गएका छन् नि। यी मेसोपोटामिया, इजिप्ट, ग्रिस, रोम जस्ता आदि देशहरूले आफ्नो सभ्यताका प्रमाणलाई नछोडी आत्मसात गरेर चलिरहेको हुनाले अहिले पनि चर्चामा छन्।
तर यसको विपरीत हामीले हाम्रो नैतिकता गुमाउँदाखेरि हाम्रा सभ्यताका कतिपय पक्षहरू त इतिहासमै विलीन भएका छन्, त्यतै हराएका छन्। हुन त हाम्रो प्राचीनताले हाम्रो सभ्यता र विशेषतालाई जनाउने हो। अनि हामी नेपालीहरूको चाहिँ के छ भने हाम्रो बानी बेहोरा अनि यो धर्म संस्कृतिले चाहिँ कहिल्यै पनि कसैको सामु लघुतावास हुन चाहिँ दिँदै दिएन क्या। यसमा हामी एकदम गर्व गर्न सक्छौँ। तर विडम्बना यहाँ के छ भने अहिले यी आधुनिकताका नाममा आएका विभिन्न संस्कृतिहरू छन् नि, यिनीहरूले हामीलाई हाम्रो सभ्यता अनि हाम्रो मौलिकतालाई भ्यागुतालाई सर्पले कोर्ल्याम्म निले जस्तो निलिसकेका छन् क्या। अनि त्यो भ्यागुतो रूपी हामी भने अझै पनि त्यहाँ अगाडि रहेका किरा फट्याङ्ग्राहरूलाई जिब्रोको तागतले तान्न खोज्ने प्रयासमा मात्र छौँ, केही टुङ्गो भने लाग्न सकेकै छैन। यो कुरा साँचो हो, कुनै पनि समाजमा कुनै राम्रो पक्ष हुन्छ, कुनै नराम्रो पक्ष हुन्छ। अनि सभ्यता भनेको चाहिँ राम्रो पक्षहरूको सम्पदा हो। यस विषयमा हामी नेपालीहरू पछि छैनौँ, तर अब अगाडि कसरी बढ्ने भन्ने यहाँ ठुलो एउटा प्रश्नवाचक चिन्ह आउँछ। कसरी बढ्ने? पुर्खाको ताउले अब सभ्यता बचाउन सकिँदैन, आफै मेहनत गर्नुपर्छ, परिश्रम गर्नुपर्छ। अनि हामीलाई हाम्रो यो सभ्यता, नैतिकता अनि मौलिकतामा नि गर्व गर्नु छ भने सोही अनुसारको शिक्षा पनि त चाहियो। यस विषयमा चाहिँ सरकार संवेदनशील हुनु एकदमै जरुरी छ, किनभने अहिले थुप्रै देशहरूले आफ्नो मौलिकता, सभ्यता अनि नैतिकता गुमाएर अरू देशको अन्धानुकरण गर्दाखेरि अरू नै देशको यो उपनिवेश बन्न पुगेका छन् अनि अन्य जटिल समस्याहरूको पनि भागीदार बन्न पुगेका छन्। समस्याहरू भन्दा पनि फर इक्जाम्पल हामीले हेर्न सक्छौँ, यो ब्रेन ड्रेन भयो, अनि युवाहरूको विदेश पलायन, पारिवारिक विशृङ्खलता, नैतिक सङ्कट, विकृतिमूलक घटनाहरू आदि आदि। त्यसैले नैतिक शिक्षा एकदमै जरुरी छ। अब अन्त्यमा जाँदा जाँदै म के भन्न चाहन्छु भने हामीले यदि हाम्रो सभ्यता, मौलिकता अनि नैतिकतालाई हाम्रो समाजमा जीवन्त राख्न छ भने नैतिक शिक्षाप्रति अलिक जोड दिनुपर्छ, त्यसको लगावमा जोड दिन सक्नुपर्छ। अनि हामीले यो हाम्रो मौलिकता र सभ्यतालाई अन्तर्राष्ट्रियकरण गरेर विश्वमा चर्चित पनि गराउन सक्छौँ, हामी सफल पनि हुन सक्छौँ। यसको इक्जाम्पल हामीले लिन सक्छौँ यो स्पेनिस गीत देसपासितो, जसले आफ्नो मौलिक गीतलाई अन्तर्राष्ट्रियकरण गरेर 8.3 बिलियन, मिलियन पनि होइन, 8.3 बिलियन भ्युजको साथ अहिले युट्युबमा लिड गरिरहेको छ। साथै यो बीबीसी मास्टर सेफको फाइनल राउन्डमा पुगेका सन्तोष शाहले पनि योमरी एक नेपाली डिस बनाएर चर्चा हासिल गरेका थिए। किन त आफ्नो मौलिकतालाई यिनीहरूले नवीनताको साथ प्रस्तुत गरे। यो दुईटा कुराबाट हामीले के जान्न सकिन्छ भने हामीले आफ्नो मौलिकता र सभ्यतालाई चिनाउन सके बल्ल सफल हुन्छौँ, न कि अरूको देखासिखी गरेर। यसरी हामी यो जोखिमपूर्ण घटनाबाट पनि बच्न सक्छौँ, यसको भागीदार हुनबाट बच्न सक्छौँ। भनिन्छ नि, prevention is better than cure. त्यस्तै हामीले आफ्नो सभ्यता, मौलिकता अनि नैतिकता गुमाइसकेपछि पछुताउनुभन्दा अहिलेदेखि नै यिनीहरूको संरक्षणमा लागौँ न, अनि बल्ल त हामी यो एकदमै दर्दनाक, यो मर्माहत के भन्छ अनि घटनाबाट जोगिन सक्छौँ। यही नै मेरो आह्वान हो र यही आह्वानका साथ म स्टेजबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
आजको यो वक्तृत्व प्रतियोगिता कार्यक्रममा अङ्किता वर्मा, बिन्दु पाण्डेय, इच्छा पाठक, ओशिस यादव र पूजा तिमिल्सिना का अत्यन्त मर्मस्पर्शी गम्भीर मन्तव्यहरू हामीले चाहिँ श्रवण गर्यौँ र भाइ बहिनीहरूले निकै मेहनतका साथ यो वक्तृत्व तयार गर्नुभएको हामीले पायौँ। भाइ बहिनीहरूलाई समय दिएर उनीहरूलाई यस कार्यमा अभिप्रेरित गर्ने, आवश्यक परेका ठाउँहरूमा सल्लाह र सुझाव प्रदान गर्ने शिक्षक साथीहरूलाई पनि हामी यसै मञ्चबाट हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। यहाँहरूकै अभिप्रेरणाबाट विद्यार्थीहरू अगाडि बढ्न सक्छन् भन्ने हामीले आशा लिएका छौँ। आज हामीले विद्यार्थीहरूको जुन अभिव्यक्ति कौशल र विषयवस्तुप्रतिको गम्भीरतालाई हामीले चाहिँ आफ्नो ब्रह्मले जे देख्यौँ त्यही अनुसार हामीले यहाँ अङ्क प्रदान गरेका छौँ। यो अङ्क प्रदान गर्दा हामी दुईजनाकै नम्बर अङ्क जोडिएर यहाँहरूलाई स्थान प्रदान गरिएको छ। यहाँहरूका अत्यन्तै गहकिला अभिव्यक्तिबाट हामीहरू अत्यन्त प्रभावित भएका छौँ। विद्यार्थी भाइ बहिनीहरूको उत्तरोत्तर प्रगतिको कामना पनि गर्दछौँ। अब विद्यार्थी भाइ बहिनीलाई के पनि थाहा छ भने तपाईँहरू आफ्नो विद्यालयबाट छानिएर आउनुभएको, हजार हजार विद्यार्थीहरू मध्येबाट तपाईँ एकजना छानिएर आउनुभएको हो। त्यस्तै छानिएकै मध्येबाट पहिलो चरणमा पनि फेरि छानिएर आउनुभयो, दोस्रो चरणमा पुनः छानिएर यो तेस्रो चरणमा आउनुभएको छ। त्यसो हुँदा छनौट हुँदै गर्दाखेरि तपाईँहरू विशिष्ट वक्ता हुनुभएको छ। अब यहाँ एउटा गणितीय बाध्यता के छ भने हुन तपाईँहरू सबै प्रथम हुनै लायकको हुनुहुन्छ, तर गणितीय बाध्यता के छ भनेदेखि प्रथम, द्वितीय, तृतीय हामीले छुट्याउनु पर्ने हुन्छ। त्यो के का आधारमा छुट्याउँछौँ भने तपाईँहरूले अभिव्यक्ति गरेका तर्कका आधारमा, तपाईँहरूको अभिव्यक्ति कौशलको आधारमा, तपाईँहरूका गम्भीर बुँदागत अभिव्यक्तिका आधारमा, प्रस्तुतिका आधारमा हामीले छुट्याउँछौँ। र तपाईँहरूले अभिव्यक्ति गर्दाखेरि का शब्द चयन, वाक्य गठन र हाउभाउ पनि आवश्यक छ, तर अत्यधिक हाउभाउ भयो भने त्यो नृत्य हुन्छ, वक्तृता हुँदैन। त्यसलाई पनि ख्याल गरेर हामीले यहाँ अङ्क प्रदान गरेका छौँ। विद्यार्थी भाइ बहिनीहरू, यो अङ्क प्रदान गरिएका सामग्रीहरू एएन टेलिभिजनका सञ्चालक ज्यूहरूलाई हामीले उपलब्ध गराएका छौँ। विद्यार्थी भाइ बहिनीहरूलाई अगाडिको बाटो अझै प्रशस्त होस् भन्ने कामना म मेरो तर्फबाट व्यक्त गर्दै आदरणीय गुरु डाक्टर घनश्याम नेउपाने परिसरमीजीलाई अगाडिका कुराहरू अभिव्यक्त गरिदिनु हुन म अनुरोध गर्दै म यहाँबाट ओझेल पर्दछु। धन्यवाद।
धन्यवाद। एएनटिभी परासीको आयोजनामा आज मौलिकता, सभ्यता र नैतिकतालाई आधार बनाएर बनाइएको जुन विषयवस्तु हो त्यसमा केन्द्रित रहेर विद्यार्थी भाइ बहिनीहरूले आफ्ना विचारहरू यहाँ पेश गर्नुभएको छ, प्रस्तुत गर्नुभएको छ। सबैलाई म हार्दिक स्वागत गर्दछु र धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु यसै मञ्चबाट। धेरै कुराहरू सँगै हाम्रो मूल्याङ्कनमा रहनुभएका मेरा प्रिय भाइ डाक्टर श्याम नेउपानेजीले राखिसक्नु भएको छ। तिनै कुराहरूलाई पुनरावृत्त गर्नुको यहाँ कुनै औचित्य छैन। खास गरिकन आज पाँचजना नानी बाबुहरूले आफ्ना विचार यो शीर्षकमा केन्द्रित रहेर जुन ढङ्गले राख्नुभयो त्यो स्वागत योग्य छ। जहिले पनि यो वक्तृता भनेको मान्छेको व्यक्तित्व विकासका लागि महत्त्वपूर्ण हुन्छ। वक्तृताले नेतृत्व गर्ने क्षमताको पनि विकास गर्छ, वक्तृताले प्रवचन गर्ने क्षमताको पनि विकास गर्छ, वक्तृताले भाषण गर्ने क्षमताको पनि विकास गर्छ र वक्तृताले मानव समुदायलाई आकर्षित गर्ने, मानव समाजलाई प्रभावित गर्ने काम पनि गर्दछ। यस हिसाबले व्यक्तिका विविध गुणहरूमध्ये वक्तृत्व क्षमता एउटा महत्त्वपूर्ण गुण हो र त्यो गुण जस्तै तपाईहरूले धेरैजनाबाट छानिँदै छानिँदै आउनुभयो, पाँचजना अन्तिममा आउनुभएको छ। विगतका अन्य जुन सहभागी भाइ बहिनीहरू हुनुहुन्थ्यो, नानी बाबुहरू हुनुहुन्थ्यो, उहाँहरूलाई पनि हामीले कुनै माइनस गर्न खोजेको होइन, तर पनि यो प्रतियोगिता हो। प्रतियोगिता भन्ने बित्तिकै जसरी चुनावमा नेतृत्वदायी पङ्क्तिलाई मतले विजय गराइन्छ अथवा मतका आधारमा विजित हुन्छ व्यक्ति, त्यस्तै वक्तृतामा अर्थात् अन्य यस्ता प्रतियोगिताहरूमा के हुन्छ त भन्दाखेरिमा अङ्कले अनि प्रतियोगी चाहिँ विजयी हुन्छ। अब यहाँ अहिले त्यही भइरहेको छ। तपाईँहरू पाँचजना मध्ये तीनजना प्रथम, द्वितीय, तृतीयमा छनौट हुनुभएको छ। हामी दुईटाले दिएका अङ्कहरूलाई योग गर्दाखेरिमा, जोड्दाखेरिमा तीनजना प्रथम, द्वितीय, तृतीय हुनुभएको छ र दुईजना चाहिँ जे होस् त्यहाँबाट चतुर्थ, पञ्चम हुन पुग्नु भएको छ या त्यहाँबाट पुरस्कृत हुने एक प्रकारको जुन अवसर हो त्यसबाट वञ्चित हुनुभएको छ। त्यसलाई वञ्चित भएको चाहिँ तपाईँहरूले नठान्नुहोला, किनकि हाम्रो अङ्कमा एकाध अङ्कमा मात्रै अन्तरहरू छन्, एकदमै त्यो समानता छ, है, प्रतिस्पर्धा छ, अङ्कको निकटता छ।
प्रतिस्पर्धा
त्यस हिसाबले पनि तपाईँहरू सबै उत्तिकै चाहिँ क्षमतावान हुनुहुन्छ भन्ने मलाई लाग्दछ। यस्ता प्रतियोगिताहरूमा खास गरिकन वाक्कलाका प्रतियोगिताहरूमा बढीभन्दा बढी हामीले तर्क र उदाहरण दिन सक्नुपर्छ। तर्कले मात्र पनि हुँदैन, उदाहरण पनि दिन सक्नुपर्छ। अब जस्तै सभ्यतालाई जोगाउँदै र मौलिकतालाई जोगाउँदै र नैतिकतालाई जोगाउँदै संसारका कुन कुन राष्ट्रहरू अगाडि बढिरहेका छन् त, ती केही उदाहरणहरू हामीले दिन सक्नुपर्छ। एक दुईजनाले त्यो उदाहरण पनि दिनुभएको थियो। अब समग्रमा चाहिँ तलमाथि पर्छ, यो स्वाभाविक कुरो हो। तर हामीले चाहिँ तर्क र उदाहरण चाहिँ दिने कोसिस गर्नुपर्ने हुन्छ। निकै राम्रो छ, सबैलाई प्रशंसा गर्न मन लागेको छ। यहाँ त सबैलाई प्रथम बनाउनु मन लागिरहेको थियो, सबैलाई द्वितीय बनाउनु पनि मन लागिरहेको थियो, तर यो सम्भावना छैन, सम्भव छैन। असम्भव कुरा हामीले गरेर हुँदैन, भावनामा बहकिएर पनि हुँदैन। त्यसैले पनि यो आधिकारिक ढङ्गले यसको चाहिँ घोषणा कुनै दिन, यसपछि कुनै दिन आयोजक मित्रहरूले गर्नुहुनेछ, त्यति बेला यहाँहरूलाई जानकारी हुनेछ। अहिले हामीले त्यो आधिकारिक घोषणा गर्ने कुरा पनि हुँदैन। आधिकारिक घोषणाको अधिकार भनेको आयोजकलाई छ, तर त्यो घोषणा हामीले प्रदान गरेका अङ्कको आधारमा हुनेछ। त्यस कुरामा हामी विश्वस्त छौँ। र फेरि पनि अब यो अवसर हामीलाई आयोजकले दियो, एएनटिभीले दियो। हामीले लगातार 3 चोटि त यहाँ आएर मूल्याङ्कन नै गरिसकेका छौँ। यो अवसरका लागि एएनटिभीलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्दछौँ र यसको उत्तरोत्तर प्रगतिको पनि हामी कामना गर्दछौँ एकातिर भने अर्कातिर चाहिँ यी विद्यार्थीहरू जुन नानी बाबुहरू हुनुहुन्छ, यो प्रतिस्पर्धामा तपाईँहरू यसरी अगाडि आइरहनु भएको छ, तपाईँहरूको यो अन्तिम गन्तव्य होइन। यहाँ तपाईँ पुरस्कृत हुने, प्रथम, द्वितीय, तृतीय हुने अथवा पाँचौँसम्म पनि पर्ने र भोलिका दिनहरूमा तपाईँको गन्तव्यबाट ह्रास यात्रा सुरु भयो भने त्यो राम्रो हुँदैन। तपाईँहरू यसभन्दा माथिल्ला स्तरका यस्ता कार्यक्रमहरूमा पनि विजयी हुँदै अगाडि बढ्न सक्नुपर्दछ। यसको लागि पनि हामी शुभकामना व्यक्त गर्दछौँ, शुभाशिष प्रदान गर्दछौँ र यति भन्दै यो अवसरका लागि फेरि पनि धन्यवाद ज्ञापन गर्दै र तपाईँहरू सबैलाई फेरि धेरै धेरै शुभकामना र प्रथम, द्वितीय, तृतीय हुनेहरूलाई अग्रिम बधाई समेत ज्ञापन गर्दै म आफ्नो तर्फबाट आफ्ना भनाइलाई यहीँ अन्त गर्दछु। हस्, धन्यवाद, नमस्कार।
अब पनि बहिनीको प्रस्तुति तपाईहरुलाई कस्तो लाग्दछ? यदि मनपर्छ भने बहिनीको भिडियोमा गएर उहाँलाई लाइक, सेयर र कमेन्ट गरेर पनि सहयोग गर्न सक्नुहुनेछ। यति भन्दै बहिनीलाई सफलताको शुभकामना दिँदै यहाँबाट बिदा दिन चाहन्छु। Thank you.
धन्यवाद।